दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। मनसुन थप 4 प्रदेशमा विस्तार, अधिकांश क्षेत्रमा सदरभन्दा कम वर्षा हुन सक्ने सम्प्रेषण। विराटनगर स्थित आयल निगमको पार्किङबाटै 20,000 लिटर पेट्रोल सहितको ट्याङ्कर चोरी। अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोडिँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। उपराष्ट्रपति र श्रीलङ्काका राजदूत बीच शिष्टाचार भेटवार्ता। विद्युतीय कारको आयात घट्दा इन्धन सवारीको बढ्यो, मोटरसाइकलको आयात भने छलाङ। राष्ट्रिय आर्थिक गणना 2082 हालसम्म 13,51,000 भन्दा बढी व्यवसायहरू विवरण सङ्कलन। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा र महानिर्देशक अर्याल सहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। प्रधानमन्त्रीले सच्चाइ विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यक। गगनले सम्झाएको 2018 सालमा चितवनको गेस्ट हाउस चौरमा घटना के थियो त? र कक्षा 12 को नतिजाको विश्वसनीयतामाथि प्रश्न, आन्दोलनको तयारीमा विद्यार्थीहरू। कार्यक्रम स्थलबाटै यसरी पक्राउ परेका थिए एमाले उपाध्यक्ष पौडेल। विष्णु पौडेललाई सुर्खेतबाट नेपालगञ्ज लगियो। विष्णु पौडेललाई पक्राउ गर्नु अघि भैँसीपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरणको विभागको छापा मारिएको थियो। भारतको लखनऊमा कोचिङ सेन्टर आगो लागि हुँदा कम्तीमा 14 जनाको मृत्यु। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ। रासपा केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलको उम्मेदवारी घोषणा। आर्जु राणामाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। रासपा महाधिवेशन पर्सिसम्म चल्ने। विष्णु पौडेल पक्राउप्रति महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भने पनि स्याल पल्किने जस्तो देखियो। प्रधानमन्त्रीको सीमा नमिचौँ, चाहे त्यो संवैधानिक होस् वा चाहे संविधान सम्मत होस् भन्ने सबैको सुझाव। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल पक्राउ। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलमाथि अनुसन्धान गरिरहेको थियो। उनलाई विभागको पक्राउ पुर्जीको आधारमा सुर्खेत प्रहरीले पक्राउ गरेको हो। कर्णाली प्रदेशका डीआईजी जयराज सापकोटाका अनुसार पौडेललाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको छ। उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याउने तयारी भएको छ। यस विषयमा सुरक्षा अधिकारीहरू छलफल गरिरहेका छन्। स्थलगत मार्ग वा सुर्खेतबाट नेपालगञ्ज लगेर त्यहाँबाट जहाजमा काठमाडौँ पठाउने भन्ने विषयमा छलफल भइरहेको त्यहाँको पुलिस प्रशासनले जानकारी दिएको छ। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं संगठन पुनर्संगठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। आर्जुमाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई अहिले मुद्दा नचलाई उनीमाथि छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। उनको घरमा म्याद तामेली भएपछि कतिपय काममा थप अनुसन्धान गर्नुपर्ने भन्दै विशेष अदालतले आर्जु राणा देउवालाई छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। अख्तियारका उच्च स्रोतले भन्यो, न्युज नेपाल टिभीसँग भने अनुसार निर्णयको बेहोरामा आर्जु राणा देउवाका बारेमा उल्लेखित घटना एवं विषयमा नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचार जन्य कार्य गरेको हुन सक्ने आशंका समेत गरेको छ। निर्णय उद्धत गर्दै अख्तियार स्रोतले भन्यो, उक्त विषयमा सम्बन्धित कागजातको मिसिल हामीले झिकाइरहेका छौँ। विशेष अदालतको फैसला आदेश बमोजिम उक्त विषयको सम्बन्धमा छुट्टै अनुसन्धान गर्ने भनी आयोगबाट निर्णय भएको छ। यसअघि अख्तियारले अनुसन्धानको सिलसिलामा बुढा नीलकण्ठ स्थित देउवा निवासमा म्याद तामेली गरी बयानका लागि डाकेको थियो। पूर्व मन्त्री आर्जु राणाले हङकङबाट इमेल पठाएर उपचारका क्रममा रहेको अहिले आफू आउन नसक्ने जवाब लेखेकी थिइन्। अख्तियार सम्बन्धमा स्रोतका अनुसार उनी बयानमा आउन नसक्ने र जवाबको रूपमा पठाएको इमेलबारे मुद्दा नै किन नहोस् भन्दै विवरण आउन थालेको छ। आर्जु राणा देउवालाई जसरी पनि कारवाही गर्नुपर्ने र उनले नियमितता गरेको हो कि होइन, उनले कति घुस खाएकी छन्, घुसमा डिल गर्न सबैभन्दा एक नम्बर आर्जु राणा देउवा, उनले अरबौं रुपियाँको घुस खाएको र उनले सरकारी ओहदामा रहेको सम्पत्ति अपचलन गरेको भन्ने मुद्दा समेत दायर भएको छ। आर्जु राणा देउवालाई पक्रन अब इन्टरपोल समेत जारी गरिएको छ भने उनलाई 2-4 दिनभित्र नेपाल मगाएर अनुसन्धान तीव्र पार्ने सरकारको तयारी रहेको छ। विष्णु पौडेल पक्राउप्रति महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो।
एमाले सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेको प्रति आपत्ति जनाएका छन्। उनले कानुनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र कानुनी प्रक्रिया अगाडि बढाउनु पर्नेमा बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले फरक राजनीति विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भई गिरफ्तार गरिनु उचित नहुने धारणा समेत व्यक्त गरेका छन्। उनले कुनै पनि कानुनी कारवाही निष्पक्षता र विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुनुपर्ने महेश बस्नेतको टिप्पणी रहेको छ। बस्नेतले नेपालका एमालेका कार्यकर्ता तथा समर्थकहरूलाई उक्त घटनालाई एक व्यक्तिसँग सम्बन्धित विषयका रूपमा नभई लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आग्रह समेत गरेका छन्। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रामक बन्न सक्छ भन्दै बस्नेतले यस्तो बताएका हुन्। यो प्रवृत्ति कदापि ठिक नहुने उल्लेख समेत गरेका छन्। कुखुरा मर्यो भन्दा स्याल पल्कियो भन्ने चेतका साथ घटनालाई गम्भीर रूपमा लिनुपर्ने महेश बस्नेतको धारणा रहेको छ। रासपा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज, केही नेताहरू असन्तुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज भएपछि पार्टी संस्थापन कालदेखि सक्रिय केही नेताहरू असन्तुष्ट देखिएका छन्। असार 4 गते बसेको सचिवालय बैठकले संस्थापन सदस्यहरूलाई स्वतः केन्द्रीय समिति सदस्य बनाउने निर्णय सर्कुलेसन गरेको छ। तर समायोजनमा हेर्ने हो भने नेताहरूले विरोध गरे पनि निर्णयबाट पछि हटेको एवं संस्थापक सदस्यले जानकारी दिएका छन्। समायोजनमा आएका 51 जनालाई समायोजन गर्दा त्यसमा संस्थापक सदस्य पनि पर्नुपर्ने ती नेताको भनाइरहेको छ। सचिवालय बैठकपछि संस्थापक सदस्यहरू स्वतः केन्द्रीय सदस्य बनाउनु पर्ने सर्कुलर समेत आएको छ। तर समायोजनमा आएकाले विरोध गरे भनेर निर्णय सचिएको जानकारी गराइएको छ। सभापतिले 51 जना मनोनित गर्दा त्यसमा संस्थापक पनि पर्नुपर्ने ती नेताको भनाइ छ। रासपाको प्रथम महाधिवेशन अहिले चितवनमा जारी रहेको छ। प्रधानमन्त्रीले सच्चाइ विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यक। नेपालमा नयाँ पार्टी रासपाको सरकार बनेदेखि दुई छिमेकी मुलुकहरूसँग सम्बन्ध कस्तो रहला भन्ने चासो सबैतिर देखिएको छ। लिपुलेक लिम्पियाधुरा सीमा विवाद बल्झिएको बेला चीन र भारतले नेपालको सहमति बिना लिपुलेक पास खुला गर्नु र त्यसबेला प्रधानमन्त्री बालेनको विवादास्पद सीमा अभिव्यक्ति आउनुले केही समय राम्रै तरङ्ग ल्याएको थियो। प्रधानमन्त्रीले गत जेठ 17 गते संसदमा दिएको विवादास्पद अभिव्यक्ति असार 7 गते रासपा महाधिवेशनका क्रममा सच्याउँदै कालापानी लिपुलेक नेपालकै भएको तथ्य प्रमाण हामीसँग रहेको बताएका छन्। कालापानी र लिपुलेक लगायतका विवादित क्षेत्रको विषयमा छिमेकी मुलुकसँग तथ्यपर संवाद गर्न सरकार तयार रहेको बताउँदै उनले भारतसँगको सीमा विवाद समाधानका लागि कुनै तेस्रो पक्ष वा वैदेशिक मध्यकर्ता बेलायतको आवश्यकता नरहेको स्पष्ट पारेका छन्। नेपालले आफ्नो छिमेकहरूसँग प्रत्यक्ष संवादतर्फ नै समस्याको समाधान गर्न खोजेको उनको भनाइ थियो। यद्यपि जेठ 17 गतेको सम्बोधनमा उनले सीमा विवादको बारेमा बेलायत सरकारसँग पनि कुरा गरेको बताएका थिए। त्यसबारे भारतले खण्डन गर्दै तेस्रो पक्षको उपस्थित स्वीकार्य नहुने जानकारी दिएको थियो। विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता गर्नु कुनै विकल्प नभएको र लिपुलेखसँग अन्य भूमि साट्न नपाइने समेत बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य प्रमाणका आधारमा समाधान गर्न र लिपुलेक लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन माग गरेका हुन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा गठित सूर्यनाथ उपाध्याय नेतृत्वको कार्यदलको प्रतिवेदन सार्वजनिक गरी राष्ट्रसङ्घका दर्ता गराउन र अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन उनीहरूले सुझाव दिएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको अतिक्रमण भूमि फिर्ता गर्नुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत भएको बताएका छन्। आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटो चिकन टेक सर्ट र साट्ने भन्ने प्रस्ताव अस्वीकार हुने बताएका छन्। नेपाल, भारत र चीनको त्रिपक्षीय बिन्दु टाइम जक्समा 0+ राखेर जानुपर्ने बताइएको छ। परराष्ट्र तथा कूटनीतिक मामिलाका जानकारहरूले श्रेष्ठले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपालले ऐतिहासिक प्रमाणहरूका आधारमा दृढ कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। श्रेष्ठले लिपुलेक लगायतका क्षेत्रमा नेपालको भोग चलन र अधिकार पुष्टि गर्ने यथार्थस्थ प्रमाणहरू भएको भन्दै तत्काल प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा भारत चीन बीच लिपुलेक हुँदै तीर्थयात्रा मानसरोवर जाने सम्झौता भएको विषयमा अहिलेसम्म विवादित भएको छ। नेपालको छिमेकी देशहरूसँग सन्तुलित कूटनीति कायम गर्ने परम्परा अनुसार नै बालेन सरकार परराष्ट्र मन्त्री शिशिर खनालले हालै भारत र चीनको भ्रमण गरेका छन्। उनले आफ्नो भारत र चीनको भ्रमणबाट मुलुकको राष्ट्रिय हित प्रबन्धमा योगदान पुगेको दावी समेत गरेका छन्। त्यस्तै क्रममा नेपालले भारतसँग चीनसँग रणनीतिक सम्बन्ध कायम गर्दै आर्थिक समृद्धि लाभ लिनुपर्ने विज्ञहरूको सुझाव छ। अर्थशास्त्री सुदन कुमार ओलीले भने अनुसार नेपालको भारत चीनसँगको सम्बन्धलाई थप आर्थिक समृद्धि बदल्नुमा पर्ने जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनालको हालैको चीन र भारत भ्रमणका क्रममा दुवै छिमेकी राष्ट्रले नेपाललाई विशेष महत्वले हेरेको समेत बताएका छन्। अवसरमा उनीहरू आउन तल बदल भएको समेत बताएका छन्। उनका अनुसार नेपालका लागि भारत र चीन दुवै अति आवश्यक महत्वपूर्ण साझेदारी राष्ट्र हुन्। नेपालको कुल आर्थिक हित मध्ये करिब 68% भन्दा बढी भारतसँग र 20% हाराहारीमा चीनसँग जोडिएको छ। ओलीले भारतसँग विगतका तिता मिठा घटनाहरूलाई पछाडि छाडेर नयाँ ढंगले सम्बन्ध अघि बढाउन आवश्यक रहेको समेत बताएका छन्। भारतीय कूटनीतिक एवं भारतका पूर्व विदेश मन्त्री सचिव गोर्खेले दक्षिण एसियाली नेपाल सहित साना लोकतान्त्रिक राष्ट्रहरूको चीनसँग विकास सहकार्य गर्दा निकै सचेत रहनुपर्ने सुझाव दिएका थिए। विकास सहायताको लोभमा परेर राष्ट्रहरूलाई चीनले सङ्कटमा पार्ने दावी गर्दै उनले चिनिया परियोजनाका प्रतिकूल वातावरणीय वा आर्थिक पक्षहरू लुकाउन सञ्चार माध्यम र राजनीतिक समाजमाथि दृश्य दबाव गर्नुपर्ने समेत सिर्जना दिएका छन्। चीनले एउटा भन्ने अर्को गर्ने चीनको रणनीति त्यस्तो भएको कारणले गर्दा त्यसमा बचेर हिँड्नको लागि नेपाललाई समेत भारतले यस्तो सन्देश दिएको छ। चीनसँग धेरै सङ्गत नगर्नु, चीनले फसाउन सक्दछ, हामीसँग आउनु, हामी नेपाल भनेको घर बेटीको सम्बन्ध जस्तै हो, रोटी बेटीको सम्बन्ध भएको कारणले गर्दा चीनसँग होइन नेपाल र भारतको राम्रो सम्बन्ध हुनुपर्ने बताएका छन्। चीनसँग पनि सम्बन्ध हुनु राम्रो कुरा हो, तर धेरै घृणतामा नजानु पर्ने बताएका छन्। कोटेश्वरमा कारले चारवटा मोटरसाइकललाई ठक्कर दियो, 5 जना घाइते भएका छन्। काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी नजिकै दुर्घटना भएको छ। साब्दो बाटोबाट कोटेश्वरतर्फ आउँदै गरेको बा 14 च 4820 नम्बरको कारले सोमबार विपरीत दिशाबाट जाँदै गरेका चारवटा मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परेर 5 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि ललितपुरको क्यालोथिक BNC अस्पतालमा पठाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। कार चालक विराटनगर घर भएर सिनामङ्गल बस्ने 45 वर्षीय भीम श्रेष्ठलाई प्रहरीले पक्राउ गरेर कोटेश्वरमा नियन्त्रणमा राखेको त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। अब कारबाही अगाडि बढाउनु पर्ने प्रहरीले जानकारी दिएको हो। एमाले भन्यो, सरकारले विष्णु पौडेललाई अपहरणको शैलीमा गिरफ्तार गर्यो, अब यो प्रतिशोधको पराकाष्ठ हुने बताएका छन्। पार्टीको सांगठनिक कार्यक्रममा सिलसिलामा सुर्खेतमा रहेका बेला उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सरकारले अपहरणको शैलीमा गिरफ्तार गरेको भन्दै नेकपा एमाले विरोध गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार एक प्रेस मन्तव्य जारी गर्दै उपाध्यक्ष पौडेललाई सरकारले गैर कानुनी ढंगले गिरफ्तार गरेको भन्दै यसको विरोध समेत गरेका हुन्। एमाले पौडेलको पक्राउलाई अराजक र अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठ भनेका छन्। ओलीले विज्ञप्तिमा भनेका छन्, यो दमनकारी दमन राम्रो होइन, नेकपा एमाले भर्सना गर्दछ। श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निगरानी र गिरफ्तारी रहेको बताएका छन्। अध्यक्ष ओलीले उपाध्यक्ष पौडेल सुर्खेतको कार्यक्रम सकेर पूर्व निर्धारित कार्यक्रम तालिका अनुसार भोलिपल्टै काठमाडौँ फर्कने तयारी रहेको उल्लेख गरेका छन्। तर विधिको शासन र सामान्य कानुनी प्रक्रियाको समेत धज्जी उडाउँदै जुनसुकै बेला पनि सोधपुछ गर्न सकिने वा उनकै उपस्थितिमा प्रक्रिया अगाडि बढाउन सकिने विकल्पलाई निन्दावध गरेर यस्तो गरेको भन्दै ओलीले आरोप लगाएका छन्। ओलीले भर्सना गरेका छन्, सार्वजनिक पद धारणा गरिसकेका र कानुनलाई सधैँ सम्मान गर्ने राजनीतिक व्यक्तिमाथि केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतका लागि बदनेपूर्वक गिरफ्तार गरिएको ओलीले यस्तो जानकारी दिएका छन्। विराटनगर स्थित आयल निगमको पार्किङबाटै 20,000 लिटर पेट्रोल सहितको ट्याङ्कर चोरी भएको छ। नेपाल आयल निगमको कोशी पारदर्शी कार्यालय विराटनगरको पार्किङ स्थलबाटै 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर चोरी भएको छ। नवीन ढुवानी सेवाको 1 ख 6190 नम्बरको उक्त ट्याङ्कर गए राति चोरी भएको हो। भारतको सिलगढीबाट इन्धन लोड गरी आइतबार साँझ 8 बजे पार्किङमा राखिएको ट्याङ्कर चालक तथा सहचालक तालिममा रहेको मौका छोपेर चोरी भएको अनुमान गरिएको छ। ट्याङ्कर धनी नवीन कर्णका अनुसार बिहान 8:30 बजेतिर गाडी नभएको थाहा पाएपछि खोजी कार्य सुरु भएको थियो। उक्त ट्याङ्कर आज बिहान सुनसरीको बुर्चु स्थित हुलाकी सडक खण्डमा फेला परेको र हाल सुनसरी प्रहरीको नियन्त्रणमा रहेको छ। प्रारम्भिक जाँच पासका क्रममा ट्याङ्करबाट करिब 1000 देखि 1200 लिटर इन्धन चोरी भएको धनी कर्णले बताएका छन्। घटनाको पुष्टि गर्दै आयल निगमले कोशी पारदर्शी कार्यालयका प्रमुख पुष्कर कार्कीले मंगलबार जिल्ला प्रहरी प्रहरी कार्यालय मोरङ ढुवानी व्यवसायी र निगमका अधिकारीहरूको रोहबरमा भर्चुअल तयार गरेको ट्याङ्करलाई डिपोमा ल्याउने प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। यसरी तेल सहितको ट्याङ्कर चोर्नु कसले चोर्यो र किन चोर्यो, कति बेला चोर्यो भन्ने विषयमा पनि अनुसन्धान गर्नुपर्नेछ। तेल बोकेको ट्याङ्कर नै चोरी गर्नु भनेको कतिसम्मको चोरी रहेछ भन्ने विषयमा पनि नितान्त छानबिन हुनुपर्ने जानकारी आएको छ। 20,000 लिटर तेल भएको ट्याङ्कर नै चोरी गर्नु कसको आँट र हिम्मत भयो र रातिमा कसले यसरी छापामार शैलीमा तेल चोरेको छ? ट्याङ्कर सहितको तेल चोर्नु भनेको सबैभन्दा ठूलो जघन्य अपराध समेत रहेको खुलासा आएको छ। मनसुन थप 4 प्रदेशमा विस्तार, अधिकांश क्षेत्रमा सदरभन्दा कम वर्षा हुने सम्प्रेषण गरिएको छ। नेपालमा यस वर्षको मनसुनी प्रणाली देशभरको पूर्वी तथा मध्यपूर्वमा विस्तार भएको छ। औसत समयभन्दा 6 दिन ढिलो गरी गत शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन आजसम्म आइपुग्दा थप 4 प्रदेशमा फैलिएको छ। जल तथा मौसम विज्ञान विभाग अनुसारको मौसम पूर्वानुमान अनुसार महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेशको सम्पूर्ण भूभागमा, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म विस्तार भइसकेको छ। सामान्यतः जुन 13मा नेपाल भित्रिएको मनसुन यस वर्ष 6 दिन ढिलो गरी प्रवेश गरेको हो। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार मनसुनी प्रणाली हाल कमजोर अवस्थामै रहेकाले देशका बाँकी क्षेत्रमा पूर्ण रूपमा विस्तार हुन अझै केही दिन लाग्ने देखिएको छ। हाल मनसुनको प्रभाव विस्तार भएसँगै विशेष गरी पूर्वी तथा मध्यम पहाडीमा र मध्यम नेपालमा विभिन्न स्थानहरूमा वर्षा हुने क्रम सुरु भएको छ। महाशाखाले प्रणाली गरे अनुसार अनुगमन गरे अनुसार सर्वसाधारणहरूलाई मौसमविदहरूले आवधिक जानकारी समेत दिइसकेका छन्। आफ्नो सतर्कता अपनाउनुहोला। यसैबीच विभागले यस वर्षको मनसुन अवधि देशभरका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुन सक्ने सम्प्रेषण गरेको छ। विभागका मौसमविद सूर्यदर्शन हुमागाईका अनुसार पनि यस वर्ष तापक्रम बढ्न सक्ने सम्भावना धेरै रहेको बताएका छन्। विभागको सम्प्रेषण अनुसार विशेष गरी कर्णाली प्रदेशका दक्षिणी भूभाग र लुम्बिनीका अधिकांश क्षेत्रमा, मध्य प्रदेशका पूर्वी भूभागहरूमा तथा कोशी प्रदेशका दक्षिणी क्षेत्रहरूमा सरदरभन्दा कम वर्षा हुन सक्ने देखिएको छ। यसपालि किसानहरूलाई पनि निकै गम्भीर हुन सक्ने देखिएको छ। खेत बाँझा पल्टेर टाट पर्न सक्ने समेत देखिएको छ, किनभने यस मौसममा यस अवधिमा वर्षा कम र गर्मी धेरै हुन सक्ने अत्यन्तै विश्लेषण गरिएको छ। नेपालमा गर्मी बढेर वात्तै पुगेको छ। गगनले सम्झाएको 2018 सालमा चितवनको गेस्ट हाउस चौर घटना के थियो त? आउनुहोस्, विशेष रिपोर्ट दिन जानकारी दिन आइरहेका छौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आइतबार चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा 2018 सालमा जय नेपाल भनेकै कारण र लोकतन्त्र मागेकै कारण 50 जनाको लास गाडिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिन पुगेका सभापति थापाले भने, अहिले तपाईहरू उभिएकै ठाउँमा चितवनको यही भूमिमा विक्रमसम्म 2018मा जय नेपाल भनेकै कारण र लोकतन्त्र मागेकै कारणले 50 जनाको लास गाडिएको थियो। आज तपाईहरूको निलो झण्डा फहराउन पाएको पनि उनीहरूकै कारणले हो, यसलाई नभुल्नुहोला। सभापति थापाले यस सम्बन्धी भनाई यत्तिकै रोकेनन्। उनले थप प्रश्न पार्दै भने, निलो झण्डा फहराउँदै गर्दा भुइँमा रातो पनि छ र त्यसलाई नबिर्सनुहोला, सम्झिनु पर्दछ। त्यो पुरानो आन्दोलनका बलिदान र शहीदलाई बिर्सनु हुँदैन, बिर्सन मिल्दैन, विगतका योगदानहरूलाई भुल्नु हुँदैन। काङ्ग्रेस सभापति थापाले उल्लेख गरेको सो घटना 2017 साल पुस 1 गते नेपाली काङ्ग्रेसका संस्थापक जननेता विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको सरकार अपदस्थ गरेर पञ्चायती शासन व्यवस्था सुरु गरेपछि त्यस विरुद्ध गरिएको आन्दोलनसँग जोडिएको छ। काङ्ग्रेसले पञ्चायती शासन विरुद्ध 2018 साल लागे लगतै नेता सुवर्ण शमशेरको नेतृत्वमा सशस्त्र क्रान्ति सुरु गरेको थियो। त्यही क्रान्ति अन्तर्गतको कार्यक्रममा चितवनको गेस्ट हाउस चौर घटना जोडिएको नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश खनालले जानकारी दिएका छन्। यो घटना काङ्ग्रेसले जननिर्वाचन सरकारलाई अपदस्थ गरी पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेपछि काङ्ग्रेसले सुरु गरेको सशस्त्र क्रान्तिसँग सम्बन्धित छ। सभापति खनालले न्युज नेपाल टिभीसँग भने, त्यो क्रान्तिको सुरुवात चितवनमा गर्ने क्रममा बर्खास्त भएको थियो। लाल जफत गुरुङ लगायतको नेतृत्व गर्नुभएको थियो। त्यो अभियानको क्रम अहिले भएको गेस्ट हाउस चौर र सँगै जोडिएको हाल यातायात विभागले प्रयोग गरेको भवनमा त्यति बेला राखिएको थियो, आन्दोलनसँग जोडिएको थियो। जनताको प्रजातन्त्रको पुनर्स्थापनाको लागि आन्दोलन गरिरहेका र चार तारे झण्डा हातमा लिएर जय नेपाल भनिरहेका क्रान्तिकारी योद्धाहरूमाथि तत्कालीन सरकारले काट्ने काम गर्यो। त्यही आन्दोलनकारी शवहरूलाई त्यही काटियो र त्यही शवहरूलाई त्यहीबाट नारायणीको तीरमा लगेर 1000 ट्र्याक्टर कालो ग्राफ पुरिएको थियो भन्ने पत्ता लागेको छ। त्यस्तो एक घटना पनि घटेको थियो। पत्रकार सीताराम बरालले चितवनको यो घटनाको नेतृत्वकर्ता जगत प्रसाद सिंह रहेको समेत उल्लेख गरेका छन्। बरालले आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, जगत प्रकाश जङ शाह राणा बहादुर शाहका जेठा छोरा अघोषित शाहका तर्फका नाति समेत थिए। 2015 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट धादिङबाट उम्मेद्वार गोर्खा परिसरका भरत शमशेरबाट पराजित हुनुभएका थिए। जगत प्रकाश 2017को कुपछि सशस्त्र सङ्घर्षमा होमिएका थिए। चितवन कब्जाको नेतृत्व गर्दै चितवनमा आएको उनले उल्लेख गरेका छन्। बरालले शाहको नेतृत्वमा चितवनमा कब्जा भए पनि काठमाडौँबाट गएको सरकारी सेनाले छल कपटद्वारा उनलाई गिरफ्तार गरेको पनि उल्लेख गरेका छन्। अन्य योद्धा मारिए पनि नातामा राजा महेन्द्रको नातिभित्रको पर्ने भएकाले शाहलाई तत्काल नमारी नारायणहिटी दरबार ल्याइएको उनले उल्लेख गरेका छन्। राजा महेन्द्रले शाहलाई आत्मसमर्पण गर्न भने पनि नगरेपछि चितवन फर्काई कर्मैसैसँग हात खुट्टा काटिएको समेत बताएका छन् भने शरीर खाल्टोमा हाली रिछोल समेत गरेको लेखेका छन्। अर्थात् यो सत्य कुरा बताएका छन्। चितवनका नेपाली काङ्ग्रेसका पुराना नेताहरू मध्ये गरिने केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले नेपाली काङ्ग्रेसको चितवनका पूर्व सभापति उदयनाथ अधिकारी सहितका काङ्ग्रेसका नेताहरू भागेर बचेको र धेरै नेताहरूलाई तत्कालै सेनाले मारेर त्यही स्थानमा गाडेको बताएका छन्। सशस्त्र क्रान्तिका क्रममा काङ्ग्रेसले चितवनलाई 72 घण्टा जति क्याप्चर गरेपछि नेपाली सेना आएर सिज गरी धेरै आन्दोलनकारीहरू पक्राउ गरेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसले चितवनलाई 72 घण्टा कब्जामा लिएपछि नेपाली सेना आएर सिज गर्यो। त्यसपछि धेरै साथीहरू पक्राउ परे। भाग्ने भनेका साथीहरू भाग्न सकेनन्। भाग्न नपाएपछि समातिए र त्यही ल्याएर त्यही काटियो। अहिले त्यहाँ गेस्ट हाउस चौरमा राख्ने, पिट्ने, मार्ने र खाल्टो खनेर गाड्ने काम भयो। गुरुङले न्युज नेपाल टिभीसँग भने त्यति बेला करिब 80-85 जना साथीहरू बेपत्ता हुनुभएको छ। तीमध्ये केही मारिएका पनि थिए। गुरुङले त्यो घटनामा काङ्ग्रेस चितवनका पूर्व सभापति उदयनाथ अधिकारी पक्राउ खाएर पनि भागेको बताएका छन्। अधिकारीलाई सेनाले पक्राउ गरेर पनि कमान्डको रूपमा गुरुबा भएकाले छाडिदिएको बताएका थिए। स्वर्गीय नेता उदयनाथ अधिकारीज्यूलाई पक्राउ गरेर गेस्ट हाउसमा लगिएको थियो, तर उहाँ बाँच्नुभयो। उहाँ आर्मीको कमान्डरको गुरुबा परेर बाँच्नु भएको गुरुले बताएका छन्। गुरुबा परेको हुनाले गुरुलाई मार्न हुँदैन भनेर कमान्डरले भनेपछि उहाँलाई छाडिदिएको र बाँच्नु भएको समेत बताएका छन्। यो घटनामा कति जनाको मृत्यु भयो भन्ने एकिङ तथ्याङ्क बाहिर आएको छैन। काङ्ग्रेस चितवन सभापति खनालले भने डाक्टर सूर्यमणि खनालले लेखेको किताबमा 26 जनाको मृत्यु भएको उल्लेख गरिएको थियो। आफूले अध्ययनका क्रममा भेटाएको बताएका छन्। उनले भने डाक्टर सूर्यमणि ढकालले आन्दोलनका क्रममा 26 जनाको मृत्यु भएको उल्लेख गर्नुभएको मैले उहाँले लेखेको किताब अध्ययन गर्दा भेटाएको थिएँ। त्यही पछि खोज्दै जाँदा र खोज्दै जाने क्रममा 31 जना थपिएको देखियो। तथ्याङ्क अहिलेसम्म एकिङ पाइएको छैन। खनालले चितवन काङ्ग्रेसले प्राप्त प्रमाणका आधारमा हराएका, बेपत्ता भएका त्यतिखेरका क्रान्तिकारी योद्धाहरू पनि त्यही घटनामा मारिएको हुनुपर्छ भनेर 57 जना गेस्ट हाउस चौरमा गाडिएको विवरण तयार गरेको जानकारी दिए। विवरण खोज्न भने समय लाग्ने बताएका छन्। चितवनमा क्याप्चर गर्ने क्रममा तनहु, गोर्खा, लमजुङ र धादिङका काङ्ग्रेस नेता कार्यकर्ता त्यो आन्दोलनमा पुगेको विवरण पाइएको खनालले बताएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य गुरुङले आफूले हरिप्रसाद गुरुङको मृत्यु त्यही आन्दोलनमा मृत्यु भएको विवरण पाएको जानकारी दिएका छन्। त्यस्तै बुद्धि सिंह गुरुङ पनि बेपत्ता भएको सूचीमा पाइएको छ। पासपोर्ट छपाई प्रकरणमा 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय राहतदानी छपाईकोमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै राहतदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 16 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। आयोगका महानिर्देशक अर्याल सहित सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन निर्देशक रविन्द्र राज भण्डारी, लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियरिङ विपिन प्रसाद भट्टराई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव राजाराम दाहाल, तत्कालीन उपसचिव भीम प्रसाद भुत्रेल र तत्कालीन उपसचिव पुष्कर राज नेपालीलाई विपक्षी बनाएर सोमबार विशेष अदालत काठमाडौँमा दायर गरिएको छ। त्यस्तै जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र मुलुकभर कम्पनीका नेपाल प्रतिनिधि मन्त्री राज मल्ल विरुद्ध समेत मुद्दा दायर गरिएको छ। उनीहरूले आपसी मिलीमतो र गैरकानुनी लाभ लिएको भन्दै आयोगले कर्मचारीहरूलाई 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो माग गरिएको छ। त्यस्तै मुलुकभर कम्पनीहरूसँग 1 अर्ब 90 करोड 69 लाख 75 हजार 32 रुपियाँ बिगो माग गरिएको छ भने भेरिडोर्सलाई 8 अर्ब 22 करोड 35 लाख 4 हजार 444 रुपियाँ माग दावी गरिएको छ। राजधानी विभागले आह्वान गरेको पासपोर्ट सफाई सम्बन्धी बोलपत्रको प्रतिक्रियामै प्रारम्भिक चरणदेखि नै गम्भीर अनियमितता भएको र भ्रष्टाचार भएको निष्कर्ष निकालेको पाइएको छ। अनुसन्धानका क्रममा राजधानी विभागका पदाधिकारी तथा कर्मचारीहरू र जर्मन स्थित आपूर्तिकर्ता कम्पनीका प्रतिनिधिहरू बीच मेलमिलाप भएको हुन सक्ने आयोगले दावी गरेको छ। उनीहरूले आफूहरूलाई गैरकानुनी लाभ पुर्याउने र नेपाल सरकारलाई हानि पुर्याउने उद्देश्यले सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत बोलपत्र शर्त मापदण्ड विपरीत काम गरेको भन्दै उनीहरूलाई कारबाहीको माग गरिएको छ। आयोगले राष्ट्रसेवक प्रतिवादीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को अन्तर्गत कैद जरिवाना र बिगो असुली गर्नुपर्ने समेत माग राखेको छ।